हार्दिक नमस्कार, म चुक्सा यार्मीको तर्फबाट फ्रेममा देखिसक्नु भएको छ आजका अतिथिहरू हुनुहुन्छ र उहाँहरूको परिचयतर्फ म जान चाहन्छु। गायक तथा सङ्गीतकार हुनुहुन्छ प्रकाश सावदेन र यसै गरी उहाँको जीवनसङ्गिनी धर्मपत्नी हुनुहुन्छ देविका राई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नगेन।
नगेन सेवारो।
र यसै गरी म सर्वप्रथम सुरुमा त दाईबाट जान चाहन्छु, अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले व्यस्त त अब त्यतिकै हो। अब विश्व यो कोभिडको कारणले गर्दा अब लकडाउन छ होइन, घरमै बसाइ छ, अब त्यतिकै बसी बसाइ नै छ भन्नुपर्छ। अनि यो सामाजिक भवन बनिँदैछ, त्यसमा पनि अलि व्यस्त छु भनौँ।
र यसै गरी भाउजूको दिनचर्याहरू कसरी बितिरहेको छ?
हजुर, अहिले म पनि त्यत्तिकै घरमै बिजी नै छु भन्नुपर्छ।
आज हामी आदरणीय दर्शक श्रोताबिनहरू, आज हामी उहाँहरूको जीवन सङ्घर्षका कुराहरू, जीवन अनुभूति र अनुभवका कुराहरू यस कार्यक्रम मार्फत हामी ल्याउने जमर्को गरिरहेका छौँ। सर्वप्रथम अब जाउँ, तपाईँहरूको भेट कहिले, कहाँ र कति सालमा भएको थियो?
हाम्रो भेट चाहिँ अब गाउँ चाहिँ सँगसँगै हो होइन। अब भेट चाहिँ गाउँसँगै भएकोले गर्दाखेरि बाल्यकालमा यसो देखाभेट त भइबस्थ्यो, तर अब ठ्याक्कै हाम्रो अब नजिकको सम्बन्ध कायम भएको चाहिँ लगभग अब 2000 कति हो
अन्त
58 57 58मै हो।
57-58 सालमा भेट भएको थियो।
हजुर हजुर, त्यतिखेर चाहिँ हाम्रो भेट
तपाईँहरूको भनेपछि गाउँ चाहिँ नजिक।
गाउँ नजिक नजिकै हो।
फेरि त्यतिखेरको स्मरण तर्फ जान चाहेँ त त्यतिखेर त्यो समयमा त मेलापात, हाट बजार अलिकति बढी भर्ने चलन थियो, प्रचलन थियो गाउँघरतिर, होइन?
हजुर हजुर।
टुक्रे बजारहरू लाग्थ्यो, मेलापातहरू लाग्थ्यो अलिकति बढी अहिलेको समयभन्दा पनि।
हजुर,
तपाईँहरूको विवाह चाहिँ मागी या चोरी या प्रेम विवाह?
मैले उसलाई चाहिँ अब पहिला चाहिँ हाम्रो अब प्रेम नै थियो भनौँ न। अब पछाडि मैले अब हाम्रो प्रेम सम्बन्ध थियो।
कति वर्ष, अलिकति मैले रोकिहालेँ तपाईँलाई, कति वर्ष जति चाहिँ प्रेम गर्नुभयो?
हजुर, हाम्रो ठ्याक्कै 2 वर्ष जस्तो मात्रै भयो, त्योभन्दा बढी भएन।
2 वर्ष। 2 वर्ष प्रेम भयो, त्यस पछाडि बिहे भयो,
हजुर, बिहे भयो। मैले के अरे भगाएरै चोरेरै बिहे गरेको भनौँ न।
चोरी बिहे।
हजुर,
किन त्यो समयमा माग्न जान अलिक तपाईँलाई असहज भएर हो कि
होइन, अब माग्न जाँदा त हुने थियो होइन, त्यो समयमा अब अलिकति त्यो ज्ञान पनि थिएन। अब बिहे गरौँ त भन्ने भयो, अनि हुन्छ भन्ने भयो, त्यतिकै हामी टाप ठोकेको।
भाग्नुभयो भनौँ न।
हजुर, भागेको।
र फेरि म प्रेम प्रसङ्गमै आएँ। पहिले यो कुरा चाहिँ म भाउजूलाई सोध्न चाहन्छु, प्रेम प्रस्ताव दाइले राख्नुभयो कि तपाईँले राख्नु?
प्रेम प्रस्ताव त उहाँले नै राख्नुभएको थियो।
दाइले।
हजुर।
त्यो सम्झना छ दाइलाई?
मैले नै राखेको प्रेम प्रस्ताव सम्झना छ।
कसो भन्नुभयो त्यतिखेरको समय?
त्यस बेलाको समयमा त अब त्यस्तै त हो नि। अब तिमीलाई मन पराउँछु होइन, माया गर्छु कि मलाई स्वीकार्छु कि स्वीकार्दैनौ, म तिमीलाई प्रेम प्रस्ताव राखेँ भनेर भने।
माया गर्छु त्यसो भनिराख्दाखेरि भाउजूलाई त्यस्तो क्षण छ तपाईँले दिनुभएको उत्तरहरू
अब 2-3 पल्टसम्म त स्वीकारेको थिएन नि त।
हुँदैन नै भनेर भन्दैन थियो?
पढिँदै थियो हो, त्यही भएर अब
अलिकति समय
हजुर अलिकति समय चाहिँ पर्खिनु भन्नेसम्म चाहिँ अब मैले भनेको थिएँ, तर पछि बिहे भइहाल्यो।
म अलि एकरो खालको होइन, मैले छोडिनँ नि त।
त्यही त होइन, फेरि आफूले मन पराएको
मन पराएको होइन।
र फेरि त्यतिखेर लगन पनि आइराख्या होला है।
अनि
भनेपछि तपाईँहरूको 57-58 सालतिर बिहे भयो।
हजुर,
हजुर
बिहे भइसके
58-59 साल। हजुर
59मा
59 सालमा बिहे भयो।
हजुर।
हजुर
तपाईँहरूको सन्तान कतिजना छ?
दुईजना छ,
सन्तान हाम्रो दुईजना।
छोरा छोरी।
हजुर, एउटा छोरा एउटा छोरी।
छोरा र छोरी।
भनेपछि सुखी परिवार,
हजुर।
अब सुखी नै भन्नु पर्ला नि।
एउटा छोरा एउटा छोरी, चारजना जम्मा होइन त। र अब अलिकति मैले अगाडि पनि भूमिका बाँधिरहँदाखेरि गायक तथा सङ्गीतकार भनेर मैले परिचय गराइसकेको छु।
हजुर
पक्कै पनि यतिखेर आम दर्शक श्रोता, हामीले हेरिरहनु श्रोताहरूले पक्कै पनि उहाँहरूको जिज्ञासा लाग्न सक्ला, एउटा गीत त आउँछ भनेर। त्यस्तो केही छ भने एउटा गीत गाइदिनुहोस्।
छ गीतहरू ठिकै छ। अब दर्शक माझमा म थोरै गाएर सुनाउँछु होइन। खासै यहाँ स्वरले साथ त दिएको छैन, तैपनि म प्रयास गर्छु होइन, स्वीकार्नु होला। यो गीत चाहिँ मेरो माबुधाम एल्बम छोरी स्वस्तिका र मेरो यो एल्बम, यो माबुधाम एल्बमबाट चाहिँ यो उँभोलाई हेऱ्यो माबुधाम बोलको गीत होइन। यो शब्द चाहिँ मेरै अब हाम्रो श्रीमतीले नै लेख्नु भएको छ। यसलाई थोरै म दर्शक माझमा राख्न चाहन्छु। उँभोलाई हेऱ्यो माबुधाम उदोलाई मै बेनी, उँभोलाई हेऱ्यो माबुधाम उदोलाई मै बेनी, बग्दैमा झऱ्यो सलल मै खोला छलछले, बग्दैमा झऱ्यो सलल मै खोला छलछले, उँभोलाई हेऱ्यो माबुधाम उदोलाई मै बेनी। घुम्नलाई जाऊ किपमा कान्छे कागे है मेलामा, घुम्नलाई जाऊ किममा कान्छे कागे है मेलामा, सम्झना राख्दै पिरती साटो भेट भएको बेलैमा, सम्झना राख्दै पिरती साटो भेट भएको बेलैमा, उँभोलाई हेऱ्यो माबुधाम उदोलाई मै बेनी।
साँच्चै मिठो गीत। यो गीतमा पक्कै पनि अघि नै भनिसक्नुभयो, तपाईँको जीवनसङ्गिनी धर्मपत्नी भाउजूले रचना गर्नुभएको गीत। र फेरि म भाउजूतर्फ नै यो केही प्रश्न राख्न चाहेँ।
हजुर
यो गीतको रचना गर्व अथवा यो गीत चाहिँ कस्तो अवस्थामा सिर्जना गर्नुभयो, लेख्नुभयो, यसको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
यो गीत चाहिँ अब आफ्नो गाउँलाई सम्झेर होइन, अनि यसो आफू हिँडेको त्यहाँ अब हाम्रो घरदेखि उता पहाडी चाहिँ यो तिहारको बेला चाहिँ मेला लाग्थ्यो। अनि मेला अनि त्यहीँ वरिपरि आफ्नो गाउँलाई नै समेटेर यसो।
कागे मेला लाग्थ्यो।
हजुर, कागे मेला। हजुर।
गीतमा पनि माखा कान्छी भनेर आएको छ, यसको अर्थ चाहिँ के होला?
यो चितमाखा भनेको चाहिँ सोल्टी हो होइन। भनेपछि अब सोल्टी कान्छालाई चाहिँ उता उहाँले गाउनु हुँदाखेरि चाहिँ यता कान्छी बनाएर गाउनुभएको होला।
त्यसरी मिलाउनु सोल्टा र
सोल्टा सोल्टिनी भनेर
हजुर, सोल्टा सोल्टी।
सोल्टी
हजुर
त्यस्तै।
भनेपछि यो गीतमा कतै तपाईँको प्रेम पनि झल्किन्छ होला।
हजुर। थोरै चाहिँ भनौँ न।
थोरै थोरै, किनभने कागे मेला लाग्थ्यो, त्यो कागे मेलामा पनि त मैले भाउजूलाई नघुमाएको होइन, घुमाएकै हो, त्यसको सम्झना।
हजुर।
अनि माई पोखरीमा पनि मैले कसम नखुवाएको त होइन नि हो, त्यसलाई चाहिँ सम्झना गरेर लेखेको रहेछु मैले।
माई पोखरी चाहिँ यता। हजुर
भनेपछि माई पोखरी सन्दकपुर
अनि सन्दकपुर पनि आउँछ यो गीतमा होइन, माथि सन्दकपुरमा पनि मैले नपुर्याएको होइन, त्यसको पनि सम्झना गरेर लेखेको रहेछु।
हजुर।
भनेपछि तपाईँहरूको बिहे हुनमा चाहिँ एउटा बाचा कसम, एउटा विश्वास पनि ठुलो कसी रहेछ होइन त?
हजुर हजुर।
तपाईँहरूले धेरै ठाउँ बाचा गर्नुभयो, धेरै ठाउँ कसम खानुभयो, भन्छ नि कतिपयको नपुग्न पनि सक्छ, तर तपाईँहरूले खानुभएको बाचा पुग्यो।
प्रेममा त्यस्तो हुँदो रहेछ। पहिलाको जमानामा चाहिँ त्यस्तो थियो होइन। अब हरेक देवी देउराली भाकेर कसम खाने होइन, कुनै कुनै अब त्यो पुरा नहुँदाखेरि अब आफ्नो ज्यानै त्यागेकोहरू पनि छन् होइन। तर अहिलेको जमानामा त छैन। पहिला चाहिँ अब त्यस्तो थियो हाम्रो पालामा। अब प्रेममा डुब्नेहरूलाई चाहिँ थाहा हुन्छ।
तपाईँलाई कहिलेकाहीँ त्यस्तो लाग्यो लागेन कतैबा हाम्रो प्रेम असफल पो हुने हो कि भनेर?
त्यस्तो त लाग्यो मलाई, कतै हाम्रो प्रेम असफल हुने हो कि होइन, त्यस्तो चाहिँ लाग्यो। तर मैले हतारिएँ। अब यसलाई असफल गर्न नदिनुको निम्ति चाहिँ उसलाई आफ्नो बनाउनको लागि विवाह गर्नु पर्यो, त्यस पछाडि हाम्रो प्रेम पुरा हुन्छ। त्यही सोचले मैले त्यही सोचले फकाएको फकाएकै अनि बिहे पनि गरियो।
सफल हुन्छ भन्नेतिर जानुभयो, बिहे पनि गर्नुभयो होइन।
हजुर
तपाईँहरूको सुखी परिवार छ। यो जोडी, यो युगल जोडी तपाईँहरूको सदा सर्वदा यसरी नै रहिरहोस्, तपाईँहरूको जीवन सदैव यसरी नै बितिरहोस्, मेरो तर्फबाट पनि कामना छ।
हजुर
र फेरि म केही प्रसङ्ग जोड्न जाँदैछु। तपाईँहरू त इलामको माबोमा बस्नुभयो, कति सालमा माङ्सेबुङ बसाइ सरेर आउनुभयो?
हजुर। माङ्सेबुङ हामी आएको लगभग 2064 सालमा मात्रै हो।
हजुर,
बसै आइगएको चाहिँ। त्योभन्दा अगाडि चाहिँ हामी लगभग 49 सालदेखि यता नै माङ्सेबुङ चाहिँ म सानो छँदादेखि चाहिँ हामी आइबसेको हो होइन। अनि यहाँ बसै नआए नै घरहरू चाहिँ बनाएको थियौँ।
पहिले पनि थियो, बनाउनु भएको थियो।
हजुर, बनाएको थियौँ।
यहाँ आइरहनुको केही उद्देश्यहरू पनि होला नि त, लक्ष्य अथवा कारणहरू पनि होला
उद्देश्यहरू त हजुर, अब यहाँ आइराख्नु कारण चाहिँ अब यहाँ अब किराँत धर्मावलम्बीहरू होइन, अब विश्वकै अब यो नमुनाको रूपमा रहेको, अब यहाँ जसरी पनि अब हामी अब आउनुपर्ने होइन, सेवा गर्न आउनुपर्ने, अनि विविध कुराहरू सिक्नको लागि आफ्नो भाषा लिपि संस्कार संस्कृति अब सिक्नको लागि पनि यहाँ आउनुपर्ने होइन।
कि आफन्त,
अनि त्यसले गर्दाखेरि चाहिँ किनभने आफ्नो पहिचानलाई माया गरेर यहाँ गएर चाहिँ हामीले केही कुरा सिक्नुपर्छ भनेर चाहिँ गाउँ त्यागेर यहाँ अब आइयो
जस्तै त्यतिखेरको क्षण सम्झना म त्यो समयमा लान चाहँदैछु।
आउनुपर्छ।
जस्तै भाउजूलाई थाहा छ त्यो बेला माबोदेखि माङ्सेबुङ आउँदाका त्यस्ता रमाइला क्षण अथवा बिर्सनै नसकिने त्यस्ता क्षणहरू हुन्छ नि,
हजुर, हामी माङ्सेबुङ पहिला चाहिँ म 57 सालमा आएको थिएँ। सुरुचोटि चाहिँ माङ्सेबुङ यहाँ माघको प्रोग्राम थियो। अनि सेवामा आउँदाखेरि चाहिँ हामी उता दार्जिलिङको पाहुनाहरूसँग आएको थियौँ। त्यतिखेर म सानै थिएँ, 5 क्लासमा मात्रै पढ्दै थिएँ। त्यतिखेर चाहिँ रमाइलो भएको थियो सुरुचोटि। अब आफ्नो धर्म पनि अब धर्मको अब अलिकति विश्वास मानेको ठाउँ भनौँ न, अब पहिलोचोटि आउँदा एकदमै रमाइलो भएको थियो।
यता दाइलाई त्यस्तो क्षण,
त्यस्तो क्षणहरू त छ। हामी लगभग अब 2052 सालमा होला यो जुन अहिलेको जुन माघे प्राङ्गण खारिँदै थियो होइन, त्यस बेला चाहिँ गाउँ गाउँबाट हामी आउँथ्यौँ, ग्रुप ग्रुप अब टोली बनेर आउँदाखेरिको क्षणहरू होइन मलाई अहिले जस्तो लाग्छ। त्यस बेला काम गर्दाखेरि धेरै टाढा टाढाका साथीभाइहरूसँग चिनजान भएको होइन। त्यस बेला प्रोग्राम हुँदाखेरि त्यो प्रोग्राममा चाहिँ एकदमै रमाइलो भएको जुन क्षणहरू अब त्यो त्यस्तो रमाइलो हुन्थ्यो होइन। त्यही भएर पनि हामी माङ्सेबुङले हामीलाई तान्यो जस्तो लाग्छ होइन।
जस्तै त्यो समय त्यो बेला र अहिलेको समयमा त्यस्तो भिन्नता अन्तर के पाउनु भएको छ?
त्यो बेला र अहिलेको समयमा भिन्नता त अब थोर बहुत भिन्नता त आएको छ होइन। अब पहिला त अब गाउँघरदेखि आउँदा पनि तपाईँको टोली टोली बनेर एकदम रमाइलो झोलासोला भारी सारी बोकेर होइन, टन्न दुःख गर्दै सङ्घर्ष गर्दै हिँडेर पैदल यात्रा गर्नु पर्थ्यो। अहिले त अब सबै सुविधायुक्त छ होइन। प्रोग्रामहरू पनि त्यस बेला अब धेरै मान्छेहरू आउँथ्यो होइन, अब रमाइलो हुन्थ्यो। यस बेला त अब तपाईँको प्रोग्राममा पनि अब आउने जाने, तब प्रोग्राम हुँदैछन् त्यही दिन आउने त्यही दिन फर्किने होइन। त्यो सुविधाले गर्दाखेरि अब यहाँ के अरे रहँदैनन् होइन भक्तजनहरू, यसले गर्दाखेरि प्रोग्रामहरू पनि अलिक खल्लो भएको हो कि त्यस्तो पनि मलाई अनुभूति हुन्छ।
सुविधा,
पहिला त तपाईँको यति रमाइलो हुन्थ्यो कि आमामामा, पहिलाको टहराहरू हुन्थ्यो, छाप्राछुप्रीहरू, अनि त्यो छाप्राछुप्री बनाएकोमा अब
टहराहरू हुन्थ्यो होइन, छाप्रा छुप्री हुन्थ्यो। एक किसिमको टाढाबाट आएकाहरूसँग दुःख सुखका दुःखम सुखमको गफ हुन्थ्यो।
दुःख सुख गफ गफ होइन चिनजान गर्नुपर्ने, यस्तो रमाइलो हुन्थ्यो। अब
भेट्दा पनि एक किसिमको न्यास्रोपना, कतै केही छुटेर गए जस्तो।
गए जस्तो होइन। छुट्टिँदा पनि तपाईँको अब एक हप्तासम्म बसेर तिनीहरूसँग छुट्टिँदाखेरि मेरो त आँसु आएको छ नि। धनकुटाको पाहुनाहरू यहाँ त्यस बेला के अरे कुरुम्बाको लाउतीहरू त्यस बेला चिनेको मेरो अब आत्मीय साथी हाम्रो दिपचन्द्र लाउती, अझै पनि हामी नजिकको सम्बन्ध छ होइन। सानोमा चिनेको मैले, सानोमा त्यो दिपचन्द्रसँग छुट्टिँदाखेरि म रुएको छु क्या, त्यस्तो क्षणहरू छ नि अब पहिलाको कार्यक्रममा।
जस्तै त्यो छुटिनु पर्दाको क्षण तपाईँले अहिले सम्झिनु पर्दाखेरि
हजुर,
कसरी सम्झिनुहुन्छ
अब त्यो साथीहरूसँग छुट्टिनु पर्दाको त्यत्रो दिनसम्म अब रमाइलो गरी काम गऱ्यौँ, बस्यौँ होइन, तपाईँको यता वरिपरि डुल्यौँ घुम्यौँ होइन।
पर्दाको क्षण?
अब त्यो अन्तिममा छुट्टिँदाखेरि त अब धेरै नै नेस्रो लागेको छ। अब कहिले नचिनेको नजानेको साथीभाइसँग भेट हुँदाखेरि एक्कासी नजिक भइँदो रहेछ होइन। नजिक भएर
भावनात्मक किसिमले
छुट्टिँदाखेरि चाहिँ एकदमै बिरमाइलो लाग्दो रहेछ क्या। अनि धनकुटाको भाइ बहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँग अहिले म चिन्दिनँ पनि। त्यस बेला नामहरू याद छ, त्यो रमता भन्नेहरू अनि एउटा विशाल भन्ने भाइहरू थियो होइन।
नाम त याद होला नि त, नाम याद होला पक्कै पनि। उहाँहरूले कुनै न कुनै बेला देख्नुहुनेछ, हेर्नुहुनेछ,
अनि तिनीहरूसँग चिनजान छैन अहिले, मलाई पनि चिन्दैन होला, म पनि चिन्दिनँ होला जस्तो लाग्छ होइन। अब हाम्रो दिपचन्द्रसँग चाहिँ अहिलेसम्म भेट हुन्छ, हामी सँगै नै जस्तो पनि छौँ किनभने।
भेट हुन्छ पक्कै पनि। अब यो भिडियो हेरिसके पश्चात तपाईँहरूको भेट हुनेछ, कामना गरौँ।
हजुर,
फेरि पनि तपाईँहरूको मित्रता साथीत्व कसी दर्बिलो बनेर जाओस्।
अब म पनि आशा गर्छु।
र त्यस्तो क्षण यता भाउजूसँग छ छैन?
त्यस्तो
माङ्सेबुङ आउँदाको क्षणहरूमा त्यस्तो आफूले चिने जानेका साथीभाइ इष्टमित्रहरूसँग छुटिनु पर्दाको एक किसिमको क्षण
हजुर, त्यतिखेर हामी चाहिँ अब अलिक सानै भएकोले गर्दाखेरि उता दानाबारी साइडको साथीहरू हुनुहुन्थ्यो, अनि उता दार्जिलिङदेखि आउनुभएको हुनुहुन्थ्यो धेरैजना। अनि उहाँहरूसँग छुट्टिनु पर्दा चाहिँ नरमाइलो लागेको थियो भनौँ न। अब सानै पनि थियौँ।
त्यति धेरै याद भएन भनौँ न।
हजुर, त्यति धेरै चाहिँ हजुर।
अब अलिकति तपाईँहरूको जीवन सङ्घर्षतिर जाउँ। जीवन चलाउँदै जाँदाखेरि त्यस्तो कुनै क्षण अथवा दिन तपाईँलाई साह्रो गाह्रो परेको त्यस्ता दिनहरू छ छैन?
त्यस्ता दिनहरू त हाम्रो अब जीवन जिउने क्रममा त हुन्छ नै होइन। दुःख अब सुखसँग अब रम्ने यो जिन्दगी, अब किनभने कहिलेकाहीँ दुःख पनि भोग्यौँ, कहिलेकाहीँ अब सुख पनि भोग्यौँ होइन। अब यस्तै यस्तै अब दिनहरू त बितिरहेछ होइन। अब अहिले पनि तपाईँको मध्यम स्तरले नै अब जीवनशैलीहरू होइन बगिरहेछ। त्यसले गर्दाखेरि अब छन्, अब दुःख त हतै पनि गरिरहेको छौँ होइन। अब भन्नै पर्दा त जीवन एउटा कथा जस्तो हुन्छ होइन। अब फिल्मी एउटा शैलीमा बगाउँदा त लामो यसको कथाहरू बन्न सक्छ छन्, तर अब हुन्छ दुःख सुखको क्षणहरू जिन्दगीमा आफ्नो भोगाइहरूमा त हुन्छ।
त्यस्तो बिर्सन नसकिने त्यस्तो भोगाइहरू छ?
बिर्सन नसकिने भोगाइहरू
बार बार घरिघरि सम्झना आउँछ।
हुन्छ, यस्तो हुनसक्छ। किनभने अब बिर्सन नसकिने कथा त धेरै नै छ, तर अब
त्यस्तो केही भन्न मिल्छ भने भनिदिनुहोस्।
नभनौँ होला त्यो चाहिँ। अब
होइन, एउटा दुःखको, एउटा सङ्घर्षको पाटो,
सङ्घर्षको पाटोहरू छ नि हौ। अब माङ्सेबुङ आएर पनि धेरै सङ्घर्ष गरियो होइन। गाउँघरमा त अब आफ्नै तरिकाले अब तपाईँको एउटा जीवन चलाइराखेको होइन। अब सानो बिजनेस गरिरहेको थिएँ। यहाँ आएपछि एक्कासी अब यहाँ आइभयो होइन। यहाँ आएपछि निकै दुःखहरू गरिएको छ। अब गाउँघरमा मैले कहिल्यै जिन्दगीमा अब जङ्गल पात मैले पेलेको थिइनँ होइन। आफ्नै तरिकाले बाँचेको। यहाँ आएपछि तपाईँको दुःख भयो, परिवारसँग आएपछि त अब समस्या हुन्छ होइन।
नयाँ ठाउँ, नयाँ गाउँ, नचिनेको।
नयाँ ठाउँ, नचिनेको, न त जानेको होइन, अब न त अब सधैँ व्यवहार गरिएको हुन्छ होइन। गाह्रो भयो यहाँ आएर। अब जङ्गल पेलियो, चुली पेलियो, काठ काटियो होइन, काठ बोकियो, हरेक गरियो नि, यहाँ दुःख गरियो, दुःख गरिएको छ।
मैले बुझ्न चाहेको पनि यही हो, तपाईँहरूको जीवन सङ्घर्ष, यो चाहिँ नछुटिने विषयवस्तुहरू।
पछाडि अब व्यापार गरियो माङ्सिङ बसेर माथि अब रबरी सप्तमी माथि पञ्चमी होइन, यासोकसम्म अब व्यापार गरियो।
के के को व्यापार गर्नुहुन्थ्यो त्यतिखेर?
मैले पहिला चाहिँ अब यो फ्यान्सी कपडाको व्यापार गर्थेँ।
कपडाको
अब अहिले चाहिँ अब छोडियो कपडा चाहिँ होइन।
भनौँ न, जीवनको कुनै बेला एउटा व्यापारी पनि हुनुहुन्थ्यो।
हजुर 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 हरेक गरियो।
किनभने यो त होइन जीवन सँगै गाँसिएको कुराहरू हो नि त,
हजुर हजुर
दुःखसँगै सुख आउने हो।
हजुर
यतिको हुनको लागि तपाईँले त्यति नगरेको भए यतिको तपाईँ नहुन पनि सक्नुहुन्थ्यो होला, किनभने दुःख गरेपछि नै सुख पाइन्छ।
हजुर हजुर लाग्छ अब त्यस्तै।
र त्यस्तै अब फेरि अलिकति प्रसङ्ग म मोड्न चाहेँ। अघि नै भन्नुभयो, माङ्सेबुङ विशेष गरेर भाषा, धर्म, संस्कृतिको उजागरण, संरक्षण, बुझ्न र चेतनाको विकास गर्न, आफ्नो पुस्ताहरूलाई सिकाउन, बुझाउन, धर्म ग्रहण गर्न र धर्मलाई संरक्षण, प्रवर्धन र विश्वव्यापी कसरी टेवा पुर्याउन सकिन्छ भन्ने एउटा हिसाबले आउनुभयो।
हजुर हजुर हजुर
पक्कै पनि भाषिक केही रचनाहरू त होला गर्नुभएको छ भने यसो हेरिरहने आम श्रोता दर्शकहरूको लागि एउटा गीत।
छन्। मैले जुन यो 2072 सालमा मैले मिक्सिन एल्बम प्रकाशन गरेका थिएँ। छोरी स्वस्तिका र मैले हाम्रो पहिलोपल्ट हाम्रो भाषिक एल्बम प्रकाशन भएको थियो। त्यो गीतमा चाहिँ अब धेरै जागरणमुखी गीतहरू छन् होइन। एउटा नेपाली पनि छ, भाषाको तिन चारवटै छ होइन। त्यसमध्ये मैले पहिलो मेरो रेकर्ड भएको गीत पोगी र चुम्से थाङथाङ पोगी अब म दर्शकमा राख्न चाहन्छु। यो चाहिँ तपाईँको म्युजिक भिडियो पनि बनिसकेको छ। यो शब्द सङ्गीत मेरै हो, अब भोइस पनि मैले दिएको छु होइन। अब त्यसमा अभिनय, म्युजिक भिडियोमा अभिनय पनि मैले गरेको छु। अब दर्शकहरूले पनि हेर्नुभयो होला। म यही गीतलाई थोरै सुनाउँछु होइन, स्वीकार्नु होला। पोगिरो चुम्से थाङधाङाङ पोगी नुबालामिन कोसङ लसुमङ इमले अलगा सेखने im abeklo पोगिरो चुम्से थाङधाङाङ पोगी अनि एसक्सकिनको माङ केरेकले काप मेचिङ मारो अनि एसक्सकिनको माङ केरेकले काप मेचिङ मारो या मेरे मेघु तुमेदेरु अङ थे अन्ने के हो पावोङलो मेरे मेघु तुमे देरु आङ थे आङने के हो पावोङलो पुगिरु चुम्से थाङधाङ पोगी।
साँच्चै मिठो भाषिक गीत, सांस्कृतिक जागरणका कुरा पनि समेटिएको छ। यो गीत तयार पारिराख्दाखेरि, तयार गरिराख्दाखेरि र यसको अलिकति पृष्ठभूमि पनि बताइदिनुहोस् न।
यो गीत मैले लेख्दै गर्दा, यो सम्झिँदै गर्दाखेरि होइन चाहिँ मैले अब हामी किराँतीहरू ठाउँ ठाउँमा अझै पनि अब सुतिरहेका अवस्था छौँ होइन। आफ्नो भाषा लिपि, आफ्नो संस्कार संस्कृतिलाई बिर्सेर हरेक कुरामा कुरीति कुसंस्कारमा हामी रुमलिरहेको यो किराँतीहरूलाई होइन, यो मेरो यो भाव होइन, यो शब्द भावले पनि उहाँहरूलाई केही सहयोग मिल्नेछ होइन, एउटा जगाउनेछ, उहाँहरूलाई बिम्झाउनेछ भन्ने खातिरले पनि यो गीतलाई मैले अब लेखेर मैले आफै गाएर पनि होइन यो एउटा सन्देश दिएको छु। अब कतिले बुझे नबुझे पनि यो एउटा सन्देश मैले दिन खोजेको हो होइन। त्यो भावले चाहिँ मैले लेखेको हो यो गीत चाहिँ।
अलिकति प्रसङ्गलाई जोड्न गएँ, भाउजूलाई केही कुरा सोध्नु। जस्तै तपाईँलाई दाइले चाहिँ केही कुराहरू अझ सुधार दियोस् जस्तो लाग्छ लाग्दैन? केही दाइको पक्षहरू त्यस्तो सुधार दियोस्, अझ अलिकति राम्रो होस् भन्ने,
दाइको त्यस्तो सुधार्नु पर्ने चाहिँ अब दाइले सबै राम्रै छ होइन। अब सुधार्नु पर्ने पक्ष चाहिँ दाइले अब अलिक कुराहरू यसो कामहरू निर्णय गर्दा चाहिँ अलिक सोचेर अलिक विचारेर चाहिँ ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
अलिकति हतारमै निर्णय लिनुहुन्छ, त्यो चाहिँ अलिकति सोचेर अलिकति विचारेर लिइदियोस् जस्तो तपाईँलाई लाग्छ।
कहिलेकाहीँ चाहिँ हजुर हजुर कहिलेकाहीँ अलिक बिजी भएको टाइममा चाहिँ हजुर हजुर हजुर
मैले त दाइलाई पनि सोध्न चाहेँ, उता भाउजूको त्यस्ता केही सुधार्नुपर्ने पक्षहरू छ कि, यसो भए चाहिँ अलि राम्रो हुन्थ्यो, उसको चाहिँ यो चिज यस्तो छ, यसलाई चाहिँ यसो होस् भन्ने।
हजुर, सुधार्ने पक्षहरू त अब भाउजूको त खासै त्यस्तो केही म देख्दिनँ। अब यत्रो वर्ष लगभग 18-19 वर्ष भयो होला होइन हाम्रो सँगै जीवन बिताएको पनि। अहिलेसम्म उसले अब मेरो अब अनुमति बिना कुनै काम गर्दैन र मेरो इष्टमित्र आउँदाखेरि राम्रै अब सत्कार गर्छ होइन। त्यसले गर्दा मान सम्मान गर्छ।
मान सम्मान सत्कार
अब त्यसले गर्दाखेरि सबै पक्ष राम्रै छ। अब परिवारलाई एकदमै अब केयर गर्ने होइन, केयर गर्ने अब त्यो पक्ष एकदमै राम्रो छ।
हेर्ने, केयरिङ गर्ने,
अब कहिलेकाहीँ अब झडङ्गै रिसाउने होइन,
त्यो चाहिँ अलिकति तपाईँलाई सुधार दियोस् जस्तो लाग्छ।
त्यो चाहिँ छ यसको होइन। तर त्यो पनि अब म त्यस्तो ठुलो कुरा त लिन्न। अब त्यो अब सुधारे होइन राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो होइन।
त्यो बानी हो, स्वभाव हो,
अब तर त्यो त्यति ठुलो म लिन्न। म त अब जति रिस उठे पनि
एक किसिमको आदत भनौँ न, स्वभाव।
त्यस्तो चाहिँ छ।
कतिपय जन्मैसिद्ध अथवा अलिक पछाडि पनि हुनसक्छ।
अब त्यस्तै छ। अरू कुरा त सबै राम्रो छ। अब यत्रो जीवन बिताइयो होइन,
कहिलेकाहीँ यसरी परिवार चलाउँदै जाँदा, जीवन चलाउँदै जाँदा ठ्याक्क ठुक्क पर्छ पर्दैन,
त्यस्तो त हुन्छ, त्यस्तो ठकठक ठुकठुक त हाम्रो हुन्छ होइन। तर अब त्यति ठुलो रूप लिँदैन हामी। अब
सकारात्मक किसिमको
ठकठक ठुकठुक भए पनि अब
एक किसिमको सल्लाह,
भइ नै हाल्छ हाम्रो
एउटाले बिराउँदाखेरि एउटाले सम्झाउने, होइन,
होइन, सम्झाउने त्यस्तो चाहिँ हुन्छ।
हजुर।
अब म रिसाउँदाखेरि कहिलेकाहीँ अब उसले सम्झाउने होइन, ऊ रिसाउँदाखेरि मैले सम्झाउने, त्यो त हुन्छ।
सकारात्मक किसिमको।
ठकठक ठुकठुक त हुन्छ नै होइन। बुढाबुढीको झगडा परालको आगो भने जस्तै अगुल्ठो पनि नचलाई नसोची बोल्दैन होइन।
झगडा परालको आगो नअट्कोसी बल्दैन,
त्यस्तै परिवारमा हुन्छ, कहिलेकाहीँ हुन्छ, तर
कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, तर सकारात्मक किसिमको एउटा उत्प्रेरणा किसिमको होइन त।
त्यो ठुलो कुरा लिनु भएन। हजुर हजुर, त्यस्तो त हुन्छ।
र अब तपाईँहरूको जीवन सङ्घर्षका कुरा, केही अनुभव अनुभूतिका कुराहरू पनि गऱ्यौँ।
हजुर
अब एउटा गाउँ खाने कथातर्फ जाउँ है।
हजुर।
म गाउँ खाने कथा सर्वप्रथम भाउजूबाट सुरु गर्न चाहन्छु। जम्मा तपाईँहरूलाई दुई दुईवटा प्रश्न म सोध्नेछु। गाउँ खाने कथा तपाईँहरूलाई याद होला, पहिले पहिले खेलेको त्यो फल्ना गाउँ लैजा है, लो फल्ना गाउँ तलाई भयो भने त्यस्तो किस्साहरू सम्झनाहरू छ छैन?
हजुर। छ त्यस्तो त।
अच्छा,
र म भाउजूतर्फबाट सुरु गर्न चाहन्छु। गाउँ खाने कथा यस प्रकार छ। 4 बजे कराउँछ घडी होइन, श्रीपेच छ राजा होइन, दुई खुट्टाले हिँड्छ मान्छे होइन, के हो? 4 बजे चाहिँ कराउँछ, श्रीपेच घडी होइन, श्रीपेच छ राजा होइन, दुई खुट्टाले हिँड्छ मान्छे होइन, के हो?
त्यो चाहिँ भाले होला। होला होला हो।
होला होइन, हो, सही सही मिलाउनु भएको छ। र अर्को गाउँ खाने कथा रहेको छ। एक्लै उठी जान खोज्दा आफू लड्ने डर, काखी च्यापी हिँडेदेखि हुन्छ पक्का भर।
एकचोटि फेरि भन्नुहोस् न।
एक्लै उठी जान खोज्दा आफू लड्ने डर, काखी च्यापी हिँडेदेखि हुन्छ पक्का भर। काखी चाहिँ च्यापेर हिँडेपछि पक्का हुन्छ भर।
त्यो चाहिँ लौरो यस्तो के भन्छ, बैशाखी भन्छ। अच्छा।
वैशाखी, सही भन्नुभयो। अब दाईतर्फ म आएँ। पहिलो गाउँ खाने कथा यस प्रकार छ। चारैतिर मरुभूमि, बिचमा कञ्चन पानी, शुभ फल भनी खान्छन् यसलाई मिठो मानी, के होला?
त्यो चाहिँ नरिवल हो।
सही मिलाउनु भएको छ। र यसै गरी लामो हाँगाको एउटै पात
लामो हाँगाको एउटै पात होइन। त्यो चाहिँ मैले सुनेको पनि थिएँ, त्यो पनि होला हौ।
पनि मिलाउनु भएको छ। अब भने करिबन प्रश्नहरू सकिसकेको छ गाउँ खाने कथाको। फेरि प्रसङ्गलाई नै म जोड्न गइरहेको छु। अब फेरि आम दर्शक श्रोताहरूको लागि अलिकति रमाइलो पनि गरौँ न, केही छ त्यस्तो नेपाली गीतहरू?
हजुर हजुर। के आफ्नै भाषाभाषी कि
नेपाली जुनै गीत तपाईँलाई इच्छा आएको?
एउटा अब मैले आफै शब्द लेखेको छु होइन, यो आफैले पनि गाएको छु, तर अब दर्शकले त्यति हेरिदिनु भएको छैन होइन। यो चाहिँ म गाएर सुनाउँछु होइन, तर यो मनोरञ्जन दिने खालको होइन, यो चाहिँ अब एकदमै यो भावमा डुब्ने खालको छ होइन।
हुन्छ हुन्छ,
म त्यही गाएर सुनाइन्छु है। म मर्दा एक्लै मेरो लास एकान्तमा कुरेको हुन्छ, म मर्दा एक्लै मेरो लास एकान्तमा कुरेको हुन्छ, त्यहाँ तिमीले मलाई, तसौला जोडी बिदै गर मलाई, हो बिदै गर मलाई, म मर्दा एक्लै मेरो लास एकान्तमा कुरेको हुन्छ। यति नै।
साँच्चै मिठो गीत। अब फेरि पनि तपाईँलाई केही कुरा सोध्न गइरहेको छु तपाईँको साङ्गीतिक जीवनको बारेमा।
हजुर,
कहिलेबाट चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो?
म गीत सङ्गीतको क्षेत्रमा लागेको चाहिँ गाउँघरमा पनि सानै उमेरदेखि लगभग अब 12-15 वर्षको उमेरदेखि नै म गीत सङ्गीतमा लागेको वास्तवमा भन्नैपर्दा होइन। अब पछि केही समय म ओझेल परेँ होइन। अब हरेक समस्या हरेक चपेटामा अल्झेँ होइन। अब वैवाहिक जीवनमा पनि फसेँ, त्यसले गर्दाखेरि म त्यो कुसाङ्लामा गर्न सकिनँ होइन, त्यो अगाडि बढ्न सकिनँ। सानै उमेरमा पनि मैले त गरिहालेँ गाउँमा, अझै पनि भाइ बहिनीहरू छन् गाउँमा गएर अझै पनि अब सोधै हुन्छ। मैले धेरैको सङ्घर्ष गरेको छु होइन। मैले क्लबहरू खोलेर चलाएको छु। अब जब एकदमै हामीले यो एल्बम निकाल्न सफल भएको चाहिँ लगभग अब यो 2000 कति नि 72 सालमा चाहिँ अब मेरो इच्छा पुरा पूर्तिको लागि छोरी आएको छ होइन, स्वस्तिका। उसले र मैले बाउ छोरीले सँगै एउटा एल्बम निकाल्न सफल भएको छौँ होइन। त्यस पछाडिदेखि चाहिँ मैले फेरि पनि यो उमेरमा पनि मैले सङ्गीतलाई निरन्तरता दिइरहेको छु होइन। अब त्यति पपुलर त बन्न सकिएन होइन, तर पनि अब एउटा इच्छालाई पूर्ति गर्नको लागि पनि हामीले निरन्तरता दिइरहेको छौँ होइन।
गीत सङ्गीतप्रतिको नसा भनौँ न।
अझै पनि गीत सङ्गीत त्यसमा डुबेका छौँ। अझै पनि अब निकाल्ने जमर्कोमै छौँ होइन। अब फेरि पनि दर्शकहरू माझमा।
र तपाईँ त बहुप्रतिभाशाली पनि हुनुहुन्छ, गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर
यो तपाईँको क्षेत्रमा लागिरहँदाखेरि भाउजूको साथ सपोर्ट कतिको छ?
हजुर। अब घर परिवारले त
अन्त एउटा श्रीमान सफल हुनको लागि, एउटा पुरुष सफल हुनको लागि एउटा महिलाको साथ उत्तिकै जरुरत पर्छ भन्छ।
साथ त हजुर
र तपाईँले यो गरिरहेको साङ्गीतिक क्षेत्रमा तपाईँको जीवन सङ्गिनीको साथ सहयोग सपोर्ट कस्तो छ?
राम्रै छ, किनभने अब आफ्नो जीवनसाथीले साथ दिएन भने त हामीले यो कार्यहरू होइन गर्न सकिँदैन।
हुन सक्ला नि त, जस्तै यो नगर्नु होला, बरु यसरी गरेर जाउँ होइन, त्यतातिर नलाग्दा हुँदैन भन्ने त्यस्ता कुराहरू कहिलेकाहीँ हुन्छ हुँदैन?
हुन्छ हुन्छ। त्यो चाहिँ के भने अब उसले राम्रो एकदम स्तरीय होइन, एकदम अब चल्ने खालको निकाल्नु भनेर सल्लाह दिन्छ होइन। अब म चाहिँ फेरि चलोस् नचलोस् जस्तै अब निकालौँ भन्ने खालको छु होइन। र यसले चाहिँ लगभग अब समय लागोस् होइन, अझै राम्रो गरेर जानु होइन, अझै अब राम्रो राम्रो गीतहरू लेख्नु, अब कम्पोज गर्नु, अब रेकर्ड गर्नु भनेर सल्लाह अहिले पनि दिइराखेको छ होइन। अब छोरीको यो जुन सोलो एल्बम हामीले निकाल्नलाई होइन, अब यहाँ तयार गर्दैछु म अहिले यतिखेर। उसले सल्लाह ऊबाट पनि मेरो श्रीमतीबाट पनि सल्लाह अब भइरहेको छ एकदमै। अब शब्दहरू लेख्दा, शब्दहरू कलेक्सन गर्दा पनि राम्रो शब्दहरूलाई अब कलेक्सन गरेर मात्रै यसको सङ्गीत गर्नु भनेर सल्लाह दिइरहेको छ। उसको सल्लाह पनि मैले मानिरहेको छु होइन।
जस्तै भाउजूलाई चाहिँ लागेको त्यस्तो दाइले यो पक्षमा चाहिँ अलिक सुधार दियोस्, यो चिजमा चाहिँ अलिकति यस्तो छ भन्ने त्यस्तो तपाईँलाई केही लागेको छ साङ्गीतिक क्षेत्रमा?
साङ्गीतिक क्षेत्रमा सुधार्नुपर्ने पक्षहरू चाहिँ छ, तर अब उहाँ एकदम बिजी होइन, अब घर व्यवहारमा पनि फस्नुभएको मान्छे, अनि त्यही भएर बिजी भएकोले गर्दा पनि उहाँले सक्नु चाहिँ हुन्न त्यति, अलिक सुधार्दै लान्छु भन्दै चाहिँ हुनुहुन्छ। अब आउने एल्बमहरूमा अलिक राम्रो आउँछ होला भन्ने आशा चाहिँ छ।
आशा गरौँ केही राम्रो भएर आउनेछ, सुधारेर आउनेछ।
हजुर। हजुर।
प्रयास गरिँदैछ। अब हुन त अब
कामना गरौँ तपाईँहरूको यो आउँदै गरेको प्रोजेक्ट सफल होस्, राम्रो होस्, आम श्रोता दर्शकहरूले मन पराइदिउँ धेरैभन्दा धेरै।
कस्तो हुने हो होइन। हजुर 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 हजुर
र फेरि पनि म जोडिन चाहेँ, जस्तै तपाईँ त विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ,
हजुर हजुर।
समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब समयलाई त व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। अब अहिले विभिन्न सङ्घ संस्थामा पनि छु, अब जिम्मेवारी आइपरेको कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यसलाई पनि गर्दै समय म्यानेज गर्दैछु। अब बेलुकीको टाइम होइन, अब म आफैमा अब म गीत गाउँछु, अब पपुलर बन्छु भनेर चाहिँ मैले उयो गरेको छुइनँ। अब टाइम टाइममा चाहिँ अब भोकलहरू पनि हामीले अभ्यास गर्नुपर्ने हुन्छ होइन। तर अब त्यो गरेको छुइनँ, मैले लिएको छुइनँ, कहिले पनि मैले यो रियाज गर्नु पाएको छुइनँ।
क्लास लिनु भएको छैन भनेपछि
मसँग सबै छ, गिटार छ, हार्मोनियम छ होइन, सबै सामग्री भएर पनि मैले त्यो निरन्तरता दिन सकेको छुइनँ। अब कोही बेला घरमा बसिँदैन होइन। अब यहाँ घरमा बस्दा पनि अहिले विभिन्न सङ्घ संस्थामा काम गर्नुपर्ने, अनि अहिले पनि अब एउटा भवन निर्माण हुँदैछ, विभिन्न अब देश विदेशबाट साथीभाइले होइन, अब यो भवनको बारेमा अब जिम्मेवारी मलाई नै दिएको छ, मैले नै त्यहाँ अब सबै हेर्नुपर्ने होइन। अनि अब अहिले लकडाउन छ र मात्रै, नत्र भए यो अब राष्ट्रिय जनगणनाको बारेमा अब त्यो आर्थिक संयोजकको रूपमा मै छु, त्यसमा पनि अब खट्नु पर्ने हुन्छ। र अहिले चाहिँ अब यो कोभिडले गर्दाखेरि हामी घरमै बसिरहेछौँ। अब परिस्थिति नै यस्तो छ, त्यसले गर्दाखेरि अहिले घरमा बसिरहेकोले गर्दाखेरि चाहिँ धेरै समय निकालेर मैले गीतहरू पनि धेरै लेखेको छु, एक दुईवटा कम्पोज गरेको छु।
परिस्थिति नै यस्तै छ।
अनि यो बिचमा हजुर
अहिलेसम्म सङ्ख्याको हिसाबले कतिवटा जति पुग्यो होला?
गीत लेखेको त अब लगभग अब धेरै नै पुग्छ होइन। अब रेकर्ड भइसकेको मात्रै लगभग 18वटा जस्तो चाहिँ रेकर्ड भइसकेको रहेछ हौ।
18वटा।
पहिलो एल्बममा तपाईँको 8वटा होइन, दोस्रो एल्बममा 6वटा, अनि तपाईँको यो तेस्रो यो के अरे इक्ला सुम्फुङ भन्नेमा चाहिँ मेरो 2टा रहेको छ।
दुई
अनि बिचबिचमा छुट्टै पनि रेकर्ड भएको छ होइन, त्यो चाहिँ अब एल्बममा आएको छैन, अब त्यो चाहिँ अब छ, अब त्यो चाहिँ कलेक्सनमा छ।
कलेक्सन होइन।
अब त्यसलाई सबै एकमुष्टमा भएपछि ल्याएर राख्ने भन्ने मैले एउटा सोच बनाएको छु।
जस्तै तपाईँहरूको त पारिवारिक वातावरण नै साङ्गीतिक महलमय छ भनौँ न, तपाईँ फ्यामिली नै सङ्गीतमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर
अघि एउटा गीत गुनगुनाउनु भयो, भाउजूले रचना गर्नुभएको।
हजुर।
भाउजू चाहिँ गीत गाउनुहुन्छ?
म चाहिँ गीत चाहिँ गाउँदिनँ, गीत सङ्गीत चाहिँ मनपर्छ, हल्का लेख्छु पनि, तर गाउनु चाहिँ गाउँदिनँ, स्वरै आउँदैन हो।
दाइ त गाउनुहुन्छ।
हजुर, उहाँ चाहिँ गाउनुहुन्छ।
एउटा भाउजूको लागि कुनै त्यस्तो गीत छ भने गाइदिनुहोस्, भाउजूलाई समर्पित गरेर।
भाउजूको लागि त गीत कुन गाउनु?
अलिकति बढी अब तपाईँ यही क्षेत्रमा आबद्ध हुनुभएको कारणले पनि तपाईँलाई अनुरोध गर्न चाहेँ।
मैले आफै एउटा लेखेको चाहिँ छु होइन, मैले त्यो भर्खर अब कम्पोज गर्दैछु, अब त्यही चाहिँ म सुनाउँछु है। अब यो मैले बिर्सिसकेँ पनि होला। तिम्रो सामु म आउँदा लाग्छ तिमीलाई हाँसो, तिमी बिना म एक पल पनि बाँच्न सक्दिन तिम्रो सामुमा आउँदा। तिमीले नै दिएको सारा खुसीहरू, तिमीले नै दिएको सारा खुसीहरू म कहिले मेट्न सक्दिन हो तिम्रो सामुमा आउँदा। यति नै।
साँच्चै मिठो एउटा माया, प्रेम र स्नेह र एउटा भाउजूमाथिको प्रेम कति मिठो तरिकाले गीत मार्फत अभिव्यक्त गर्नुभयो।
हजुर,
यो मायाको डोरी सदैव यसरी नै कायम रहिरहोस्, सधैँभरि यसरी नै भाउजूलाई माया गरिरहनुहोला र भाउजूले पनि दाइलाई यसरी नै सधैँभरि माया गरिरहनुहोला। तपाईँहरूको जोडी सारा संसारले ईर्ष्या गर्ने जोडी बन्न सकून्, यही कामना छ मेरो पनि। र अब जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई केही भन्न छ त?
सम्पूर्ण अब यो माङसिबुङ खबर हेरेर बसिरहनुहुने, यो युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण श्रोतालाई, दर्शकहरूलाई अब विशेष गरेर हाम्रो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो जुन छोटो यति आफ्नो जीवन कहानी लाई चाहिँ अब एउटा पोखाउने एउटा अवसर दिनुभयो माङसेबुङ खबर युट्युब च्यानलले, र विशेष गरेर पत्रकार भाइ योगेश होइन लाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो माङसेबुङ खबर युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्णलाई पनि यो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। जसरी पनि तपाईँले गर्नुभएको छैन भने यसलाई सम्झेर त्यतिसम्म बेल आइकन पनि दबाइदिनु होला होइन भन्न चाहन्छौँ होइन। र सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो जानी नजानी यो आफ्नो कुरा राखेका छौँ, कहीँ कतै अब भुल हुन गएको छ होला होइन, गल्ती गरेका छौँ होला, माफ गर्नुहोला भन्न चाहन्छु। सेवारो।
र यसै गरी जाँदा जाँदै भाउजूको तर्फबाट पनि केही छ भने भनिदिनुहोस् न।
सबैजनालाई सेवारो भन्न चाहन्छु। माङसेबुङ खबर हेरिराख्नुहुने श्रोताहरूलाई र तपाईँलाई पनि विशेष धन्यवाद। अनि श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने माङसेबुङ खबरलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। सेवारो।
र यो अमूल्य साथ समय दिनुभएकोमा यहाँहरू दुवैजनालाई मेरो व्यक्तिगत तर्फबाट यारिक अघि नगेन तुम्मा गर्दछु। र यति भन्दै म कार्यक्रम प्रस्तुता चुक्सा याप्मी पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त सेवारो।